पाणिनि तपोभूमि सम्मेलन 2081 को औपचारिक उद्घाटन समारोह देशका प्रधानमन्त्री केपी शर्मा ओलीले स्टेजमा गरिरहनु भएको छ। पाणिनिको इतिहासमै पहिलो पटकको सम्मेलन र देशको कार्यकारी व्यक्ति प्रधानमन्त्रीले यति बेला कार्यक्रम उद्घाटन गर्दै गर्दा देशका विशिष्टकृत व्यक्तित्वहरू, लुम्बिनी प्रदेशका मुख्यमन्त्री सहितको विशिष्टकृत व्यक्तिहरू र त्यति मात्रै होइन, विभिन्न ठाउँबाट आफ्नै महत्त्व राख्ने व्यक्तिहरू यहाँनिर चाहिँ हामीले स्टेजमा देखाउन सक्छौँ। त्यसै गरी यो कार्यक्रम स्थलमा यति बेला पत्रकारहरू लुम्बिनी प्रदेश, त्यसै गरी काठमाडौँ र विदेशबाट पनि यो पत्रकार आएको हामीलाई जानकारी प्राप्त भएको छ। यो कभरेज पाणिनिको इतिहासमा सबैभन्दा महत्त्वपूर्ण छ। हामीहरू पृष्ठभूमिमा देख्न चाहन्छौँ। यति बेला विशिष्टकृत व्यक्तित्वहरू जो मेन स्टेज होइन, स्टेजभन्दा बाहिर साइक स्टेजमा यति बेला हुनुहुन्छ भने स्टेजभन्दा बाहिर पनि पाणिनीवासीहरू, अर्घाखाँचीवासीहरू, लुम्बिनीवासीहरू र देशवासीहरूको अत्याधिक बाक्लो उपस्थिति रहेको छ। म स्वतन्त्र पत्रकार बिहारी सुमन।
पाणिनि तपोभूमि जस्ता ठाउँहरू अर्घाखाँची सुपादेउराली लगायत धार्मिक पर्यटनलाई पनि ल्याउन सक्ने ठाउँहरू तर हामीले ल्याउन सकिरहेका छैनौँ। त्यसका लागि हामीले गर्न पर्ने प्रदेश सरकारले गर्ने योजनाहरू बनाउँदै लागेको छ। त्यसका लागि सङ्घीय सरकारले पनि अब पर्यटनको क्षेत्रलाई यदि सम्पन्न मुलुकलाई बनाउन सकिन्छ त्यतातिर ध्यान जान पर्छ कि।
सम्माननीय प्रधानमन्त्रीज्यूको आगमन भइसकेकै छ। अब हामी उहाँलाई प्रमुख अतिथिको रूपमा
कार्यक्रमको मुख्य आकर्षकको रूपमा रहेको यो देशका प्रधानमन्त्री केपी शर्मा ओलीको यति बेला भर्खर पाणिनि तपोभूमिमा मुख्यमन्त्री चेतनारायण आचार्यले स्वागत गरिसक्नु भएको छ र स्वागतकै कार्यक्रमको बिचमा यति बेला तपाईँलाई देखाउन सक्छौँ। पाणिनि तपोभूमिमा सम्मेलन तयारी हुँदै गर्दा यहाँका सांसदहरू, त्यसै गरी प्रतिनिधि सभा सांसद, प्रदेश सभा सांसद, त्यसै गरी विशिष्टकृत व्यक्तित्वबाट यहाँ यति बेला सम्मानको कामहरू भइरहेको छ, स्वागतको कामहरू भइसकेको छ भने यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ विशिष्टकृत रूपमा रहेको टिमलाई यति बेला मुख्य कार्यक्रम
प्रधानमन्त्री केपी शर्मा ओलीलाई यति बेला लुम्बिनी
प्राङ्गणतर्फ ल्याइँदैछ, स्टेजमा आउँदै हुनुहुन्छ
हामी सम्माननीय प्रधानमन्त्रीज्यूलाई
प्रधानमन्त्री केपी शर्मा ओली। यति बेला स्टेजको साथमा पुगिसक्नु भएको अवस्था छ र यति बेला
स्वागत गर्न चाहन्छौँ। स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु सबैजनालाई।
ज्यूसँगै नेकपा एमालेका उपमहासचिव प्रदीप कुमार गेवालीज्यू पनि कार्यक्रम स्थलमा पाल्नु भएको छ।
सम्माननीय प्रधानमन्त्रीज्यूको आगमन भइसकेको छ।
देशका प्रधानमन्त्री यति बेला पाणिनि सम्मेलनको उद्घाटन सत्रको मुख्य स्टेजमा पुगिसक्नु भएको छ।
नेपाली काङ्ग्रेसका
स्वामी ज्ञानानन्द स्वामीले उहाँलाई यति बेला स्वागत गरिसक्नु भएको छ, जो पाणिनि तपोभूमि संरक्षण समितिकै संरक्षक हुनुहुन्छ।
गरे यथास्थानमा बसिदिनु हुन।
यति बेला ज्ञानानन्द स्वामीले देशका प्रधानमन्त्री केपी शर्मा ओलीलाई स्वागत गरिसकेको अवस्था यति बेला उहाँ मुख्य स्टेजमै पुगिसक्नु भएको जानकारी गराउन चाहन्छौँ।
अब
खासमा नमस्कार गरेर उहाँले
प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई आजको कार्यक्रमको प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म सादर अनुरोध गर्दछु। त्यसै गरी नेपाल सरकारका पूर्व मन्त्री, संविधान सभाका सदस्य माननीय प्रदीप गेवालीज्यूलाई पनि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रधानमन्त्रीका प्रमुख स्वकीय सचिव Rajesh बज्राचार्यज्यूलाई पनि आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
Zoom out, zoom out, zoom out. दर्शकहरू, यति बेला प्रतीक्षाको घडी सम्पन्न भइसकेको छ। प्रतीक्षाको घडी सम्पन्न हुँदाखेरि देशका प्रधानमन्त्री केपी शर्मा ओलीलाई हामीले पाणिनि तपोभूमिको मुख्य समारोहको मुख्य कार्यक्रम स्थलमै हामी देखिसकेका छौँ।
कार्यक्रम विधिवत रूपमा उद्घाटन गर्न गइरहेका छौँ। योभन्दा पहिले हामी सबैजना आफ्नो ठाउँमा समेत रहेको हुँदा आजको कार्यक्रममा प्रमुख अतिथि लगायत सम्पूर्ण उपस्थित महानुभावहरू आफ्नो स्थानबाट उठि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई पादसमा दीप प्रज्वलन गरी र
प्रमुख अतिथिको आसन गरिसक्नु भएको छ भने पाणिनिको ब्याकग्राउन्डमा हेर्दै गर्दा यति बेला कार्यक्रम स्थलमा भिडभाड बढेको छ। भिडभाडको बिचमा अत्याधिक जनत्व यहाँनिर चाहिँ देख्न सकिन्छ। खासमा पाणिनि तपोभूमिको इतिहासमा, पाणिनिको इतिहासमा कार्यकारी व्यक्तिहरू यहाँ ल ल उताको जुम आउट गर्ने, जुम आउट गर्ने।
गमलामा जल अर्पण गरी कार्यक्रमको औपचारिक रूपमा उद्घाटन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। साथसाथै सम्माननीय प्रधानमन्त्रीज्यूबाट कार्यक्रम उद्घाटन भइरहँदा।
पाणिनि तपोभूमि सम्मेलन 2081 को औपचारिक उद्घाटन समारोह देशका प्रधानमन्त्री केपी शर्मा ओलीले स्टेजमा गरिरहनु भएको छ। पाणिनिको इतिहासमै पहिलो पटकको सम्मेलन र देशको कार्यकारी व्यक्ति प्रधानमन्त्रीले यति बेला कार्यक्रम उद्घाटन गर्दै गर्दा देशका विशिष्टकृत व्यक्तित्वहरू, लुम्बिनी प्रदेशका मुख्यमन्त्री सहितको विशिष्टकृत व्यक्तिहरू र त्यति मात्रै होइन, विभिन्न ठाउँबाट आफ्नै महत्त्व राख्ने व्यक्तिहरू यहाँनिर चाहिँ हामीले स्टेजमा देखाउन सक्छौँ। त्यसै गरी यो कार्यक्रम स्थलमा यति बेला पत्रकारहरू लुम्बिनी प्रदेश, त्यसै गरी काठमाडौँ र विदेशबाट पनि यो पत्रकार आएको हामीलाई जानकारी प्राप्त भएको छ। यो कभरेज पाणिनीको इतिहासमा सबैभन्दा महत्त्वपूर्ण छ। हामीहरू पृष्ठभूमि देख्न चाहन्छौँ। यति बेला विशिष्टकृत व्यक्तित्वहरू जो मेन स्टेज होइन, स्टेजभन्दा बाहिर साइक स्टेजमा यति बेला हुनुहुन्छ भने स्टेजभन्दा बाहिर पनि पाणिनीवासीहरू, अर्घाखाँचीवासीहरू, लुम्बिनीवासीहरू र देशवासीहरूको अत्याधिक बाक्लो उपस्थिति रहेको छ।
अब हाम्रो पाणिनि सम्मेलनको आज उद्घाटन कार्यक्रममा सम्माननीय प्रधानमन्त्री अब लगत्तै आउँदै हुनुहुन्छ र यहाँ मुख्यमन्त्री, हाम्रो प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यजी आइसक्नु भएको छ र अरू मन्त्रीहरू पनि आइसक्नु भएको छ र स्थानीय निकायका नगरपालिका गाउँपालिकाका प्रमुखहरू पनि आइसक्नु भएको छ। सुरक्षा निकायका सबै बन्दोबस्तीका कार्यक्रमहरू यहाँ भइसकेका छन्। सुरक्षा एकदमसित कडा रूपमा भइरहेको छ र जनमानसहरू यहाँ उत्रने क्रम एकदम तीव्र रूपमा भइरहेको छ। त्यसपछि भान्सा व्यवस्थापन समितिले पनि अब खाना नखाएकालाई तथा भान्सामा खाना खुवाउने काम।
तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर विशेष सुरक्षाहरू यहाँनिर चाहिँ तैनात भइसकेको छ भने आउने क्रम जारी नै छ। पाणिनि तपोभूमि हेर्ने हो भने वास्तवमै हेर्न लायक भइसकेको छ र अर्घाखाँची जिल्लाको पाणिनि तपोभूमि इतिहासमै पहिलो पटक भरि भराउ भएको छ। पाणिनि तपोभूमिमा हेर्ने हो भने चाहे सुरक्षा संयन्त्रको कुराकानी होस्, चाहे भिआइपी र भिभिआइपीको कुराकानी होस् र देशको कार्यकारी व्यक्ति प्रधानमन्त्री अहिले केही समयमै हेलिकप्टर मार्फत यसै ठाउँमा अवतरण गर्दै हुनुहुन्छ र यहाँ पाणिनि सम्मेलनको भव्य रूपमा उद्घाटन गरिसके पछाडि यहाँको उहाँको निर्धारित समयअनुसार बिहान 11 बजेदेखि 2 बजेसम्मको चाहिँ विशेष समयलाई चाहिँ मध्यनजर गरिएको चाहिँ हामीलाई आयोजक समितिले जानकारी गरेको छ। यति बेला हामीसँग मुख्यमन्त्री, लुम्बिनी प्रदेशका मुख्यमन्त्री पनि हुनुहुन्छ। सर नमस्ते।
नमस्कार।
सर, यो सम्मेलनको तयारीबारे थोरै केही भनिदिनु न, यो सम्मेलनको बारेमा थोरै केही भनिदिनु न।
हजुर, ए सम्मेलन अब अगाडि बढिराखेको छ, सबै तयारी पुरा भएको छ। अब प्रधानमन्त्री आउँदै हुनुहुन्छ, त्यसपछि विधिवत रूपमा हामी उद्घाटन गर्दैछौँ।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्य। र यति बेला तपाईँहरू देख्न सक्नुहुन्छ सिङ्गो टिम यति बेला आफ्नो तयारीमा छ। प्रमुख जिल्ला अधिकारी, अर्घाखाँची जिल्लाको प्रमुख जिल्ला अधिकारी यति बेला हामीसँग हुनुहुन्छ बलराम अर्यालजी। बलराम सर नमस्ते। श्री साहब।
नमस्ते नमस्ते। के छ?
सर, यो समग्र अवस्था अहिले बिहानको अवस्था के छ?
बिहानको एकदम शान्तिपूर्वक चलिरहेछ, सबै पाहुनाहरू आउने कार्यक्रम छ, आइरहनु भएको छ, यही नै छ अहिले।
हाम्रो पूर्व निर्धारित सम्पूर्ण सेड्युल अनुसार नै कामहरू अगाडि बढिराखेको छ।
कामहरू त्यही अनुसार भइरहेछ।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो अर्घाखाँची जिल्लाको प्रमुख जिल्ला अधिकारी बलराम अर्याल। र हामी देख्न सक्छौँ पाणिनि तपोभूमिमा यति बेला मौसमले पनि निकै साथ दिएको छ, यानि कि पाणिनि तपोभूमि पहाडको लेखमा छ, सधैँ जाडो र चिसो हुने ठाउँ हो। तर हेर्दै गर्दा आज वास्तवमा यो चैतको 27 गते पनि सामान्य तरिकामा हुने गर्दैन, तर आज भने भएको चाहिँ देख्न सकिन्छ। तपाईँहरू देख्न सक्नुहुन्छ यतापट्टि पाणिनि खास तपस्या गरेको चाहिँ तपस्थल यो ठाउँमा छ भने यसै ठाउँबाट पाणिनि ऋषिको मन्दिर यहाँनिर देख्न सकिन्छ। र सम्भवतः बिरलैदेखि नै यो पाणिनि तपोभूमिको यो अवस्थालाई हामीहरू स्थलको रूपमा कभर आउट गर्दैछौँ। राष्ट्रिय अनुसन्धानको टिम, नेपाली सैनिकको टिम, त्यसै गरी नेपाल प्रहरी, सशस्त्र प्रहरीदेखि स्वयंसेवकको टिमसम्म यहाँ चुस्त दुस्त लागेको छ भने यहाँनिर सयौँको सङ्ख्यामा स्वयंसेवकहरू तयार भएको छ भने 11वटा उपसमितिले आफ्नो कामहरू अगाडि बढाइरहेको छ। र हामीहरू पल पलको रिपोर्टिङमा रहन्छौँ। खास गरेर हामी ध्यान केन्द्रित तपाईँलाई यतैतिर गर्न चाहन्छौँ जहाँनिर मुख्य स्टेज रहेको छ। मुख्य स्टेज रहेको ठाउँ पाणिनि तपोभूमिको
आज यस पाणिनि सम्मेलन हामी अगाडि बढिरहेका छौँ। सुरक्षामा हामी चार तहको हाम्रो सुरक्षा टिम छ भने हाम्रो पनि स्वयंसेवक हामीले परिचालन गरेका छौँ। यता दुर्गाफाँट, उता हाम्रो नियाली देउराली, उता ढुङ्ग्रे खोला, यतापट्टि म्यालडाब, यताको नेपानेसम्म हाम्रो सुरक्षा चुस्त दुस्त रूपले हामी अगाडि बढाइराखेका छौँ।
जसरी यहाँनिर राष्ट्रिय अनुसन्धानले आफ्नो काम गरिराखेको छ, त्यसै गरी नेपाल आर्मीले आफ्नै काम गरिराखेको छ, त्यसै गरी जनपद प्रहरी सडकमा देखिएको छ भने सशस्त्र प्रहरी आफ्नो तैनात अवस्थामा देखिएको छ, स्वयंसेवक आफ्नो ड्रेसमा देखिएको छ। खास गरेर यो ट्राफिक व्यवस्थापनसँग जोडिएर चाहिँ के छ परामर्शहरू के गर्नुभएको छ?
हामीले यहाँ सुरक्षा सरहरूसित जोडिएर हामीले पनि यहाँ हाम्रो स्वयंसेवक साथीहरूलाई हाम्रो ड्रेस टोपीका लिएर हामीले 200-300 जति स्वयंसेवक हामी परिचालन गरेका छौँ। हामी विभिन्न यहाँ सेक्टर छन्, विभिन्न भान्सा छ, विभिन्न मञ्च छ, मेन गेट छ, त्यसपछि गएर हाम्रो यतापट्टि आवास छ, मन्दिर छ, सबै हेलिप्याड छ। सबै ठाउँमा हामीले 10-10 जनाको 10देखि 15-20 जनाको ग्रुप गराएर हामीले सबै ठाउँ उहाँहरूसित सुरक्षा निकायसित छलफल, सल्लाह र सहयोग के गर्नुपर्छ भनेर उहाँहरूसित पनि सहयोग गर्नुपर्छ भने भन्नुहोस् भनेर हामी यी स्वयंसेवक परिचालन गरेर यहाँको सुरक्षा मजबुत गराएका छौँ।
तपाईँलाई धन्यवाद। म यतापट्टि देखाउन चाहन्छु, यति बेला सबैभन्दा महत्त्वपूर्ण रहने स्वास्थ्य क्षेत्रसँग जोडिएर पाणिनि गाउँपालिकाले स्वास्थ्य हेल्प डेस्क राखेको छ। तयारी के भएको छ? म स्वास्थ्य शाखा प्रमुख शेषान्त घिमिरेलाई भेटेको छु।
धन्यवाद, नमस्कार। पाणिनीको यो सम्मेलनको सिलसिलामा पाणिनि स्वास्थ्य शाखाले समग्र स्वास्थ्यकर्मीहरूको एउटा टिम बनाएर आज स्वास्थ्य चौकी स्तरबाट हुने सेवाहरू सबै बर्थिङ बाहेक सबै सेवाहरू बन्द रहेका छन् भने सम्पूर्ण स्वास्थ्यकर्मीहरूको आज र भोलि यहीँ उपस्थित रहेको छ र सिफ्ट वाइज सबै स्वास्थ्यकर्मीहरूलाई ड्युटीमा खटाएर त्यसअनुसारको व्यवस्थापन गरिएको छ भने दुई दुईवटा एम्बुलेन्सहरू अक्सिजन सहितको व्यवस्थापन, त्यसबाहेक प्राथमिक स्वास्थ्यसित सम्बद्ध सामान्य चोटपटकदेखि लिएर रिफरल सेवासम्मलाई पुग्ने खालको यथेष्ट व्यवस्थापन गरिएको छ। औषधि लगायतका प्राथमिक उपचारका सामग्रीहरू पर्याप्त छन् र सबै स्वास्थ्यकर्मीहरू यति बेला युद्ध स्तरमै हाम्रो यस सम्मेलन स्थलमा उपस्थित रहेको अवस्था छ र अहिले भर्खरै देख्न सक्नुहुन्छ यो स्वास्थ्य डेस्क, हेल्थ डेस्क अगाडिपट्टि सबै स्वास्थ्यकर्मीहरूको उपस्थित छ र कुनै पनि खालको सम्भाव्य चोटपटक दुर्घटना हुँदा बित्तिकै हाम्रो स्वास्थ्यकर्मीको टिम अलर्टनेस भएको मैले निवेदन गर्न चाहन्छु।
धन्यवाद। हामीहरू स्वास्थ्य बुलेटिन लिइसकेका छौँ। देख्न सकिन्छ पाणिनि गाउँपालिकाको एम्बुलेन्स यहाँनिर खडा भएको छ। सुरक्षा व्यवस्था अत्यन्तै कडा बनाइएको छ। सुरक्षा कडा व्यवस्थामा तपाईँ देख्न सक्नुहुन्छ लुम्बिनी प्रदेशको मुख्यमन्त्री सहितको समग्र टिम यहाँ पुगिसकेको छ। केही समयमै देशको प्रधानमन्त्री पुग्दै हुनुहुन्छ। तपाईँहरूलाई हामीले देख्न सक्छौँ सम्पूर्ण तयारीको बिचबाट
ए मया सर,
पूर्वाधार विकास समितिका संयोजक यहाँनिर हुनुहुन्छ गुनाखर अधिकारी। के छ पूर्वाधारको धारकोमा कोही समस्या छ कि अथवा अन्तिम अपडेट के हो?
धन्यवाद डिआरजी सुमन। आज हाम्रो पाणिनि गाउँपालिकाको ऐतिहासिक, सांस्कृतिक र धार्मिक स्थल पाणिनि तपोभूमिमा पाणिनि तपोभूमि सम्मेलन 2081 को उद्घाटन सत्र अब केही बेरमा सुरु हुँदैछ र यसका सम्पूर्ण तयारीहरू पुरा भइसकेका छन्। हाम्रो एउटा मूल समारोह समिति, त्यसै गरी 11वटा उपसमितिहरू थिए मध्ये म पूर्वाधार व्यवस्थापन समितिको संयोजकको हिसाबले पूर्वाधारको क्षेत्रमा गर्नुपर्ने सम्पूर्ण कामहरू सम्पन्न भएका छन् र त्यस्तो हाम्रो यो कार्यक्रम सम्पन्न गर्दै गर्दा केही बिचमा आउने समस्याहरूलाई हामीले स्ट्यान्ड बाई समाधान गर्नका लागि हाम्रा इक्विपमेन्टहरू, हाम्रो तयारी टिम हाम्रो खडा छ र केही पनि त्यस्तो अप्ठ्यारो परेको बेलामा पूर्वाधार समितिले आफ्नो कार्यक्षेत्रभित्र रहेका सम्पूर्ण कामहरूलाई कुशलतापूर्वक निर्वाह गर्नेछ। त्यसै गरी हाम्रो चाहिँ हेलिप्याड अहिले एकदम तयारी अवस्थामा छ अनि पार्किङको अवस्था एकदम राम्रो तरिकाले व्यवस्थापन गरेका छौँ। गाडीहरू आएर चाहिँ राम्रोसँग पार्किङ गरेर यहाँभित्र चाहिँ हाम्रा दर्शकहरू प्रवेश गरिरहनु भएको छ।
नमस्कार डिआरजी सुमन। यो भण्डारा व्यवस्थापन समितिको आज बिहान हिजोदेखि हामी भण्डारा सुरु गऱ्यौँ, ओपन गऱ्यौँ। यो चाहिँ हाफ क्याटरिङको जिम्मा सगुन एग्रो रिसोर्टलाई दिएको थियौँ भने सबै सामग्रीहरू हामीले समितिले नै उपलब्ध गराएका थियौँ, खाद्यान्नका सबै सामग्रीहरू पनि हिजोदेखि सुरु भयो भने आज बिहान पहिलो चरणमा कफी, चिया अनि गएर फापरको रोटी, सेलरोटी बनाएर बिहानको नास्ताको चाहिँ गएर तयारी सम्पन्न गरे पश्चात हामी करिब 9 बजेबाट हामी खाना सञ्चालन गऱ्यौँ। करिब करिब हामी कहाँ अहिले करिब करिब 300 भन्दा बढी मान्छेले खाना खाइसक्नुभयो आधा घन्टाको टाइममा। हामी प्रत्येक 3 मिनटमा हरेक व्यक्तिको हातमा चाहिँ प्लेट पर्ने गरी लाइन फर्मेसन तयार गरेछौँ भने 4वटा लाइनबाट खानाको सञ्चालन गरेका छौँ। मलाई लाग्छ अब हाम्रो यो कन्टिन्यू आज दिउँसो 2 बजेसम्म यस्तै गरी जान्छ र श्रद्धालु भक्तजनहरू धेरै टाढा टाढाबाट आउने भए हुनाले सबै भोको आउनु भएको छ। हजुरकै मिडिया मार्फत सबैले यो बन्दै गरेको सभागृहको पछाडिपट्टि क्यान्टिन छ, यहाँ आइसकेपछि सबै यो क्यान्टिनमा आएर आफूलाई जे इच्छा लाग्छ यहाँ दाल भात तरकारी अचार अनि रोटी अनि तन्दुरी रोटी र दही, यो यी चिजको व्यवस्था छ। जसलाई जे इच्छा लाग्छ, इच्छा लागेको र पर्याप्त आफ्नो शरीरले चाहिँ गएर मागे जति भोजन गर्नलाई अनुरोध पनि गर्न चाहन्छु हजुरको तर्फबाट।
धन्यवाद। म अब तपाईँसँग आउँछु। के छ सचिवालयमा खास गरेर सचिव, यस सचिवको एउटा जिम्मेवारी रहन्छ, सामान जोड्दै गर्दा कति गाह्रो छ?
धन्यवाद। हेलो डिआरजी सुमन। अब हामीहरू सामानहरू सबै अब संयोजकज्यूले बुटोल बजारबाट खरिद गरेर पठाउनु भयो, मैले यहाँ स्टोर गरेर राखेको छु। अहिले हामीसँग पर्याप्त सामानहरू छ, कुनै सामानको पनि अपुग छैन र तरकारी सबै चिज हामीले बन्दोबस्त यो सामानमा कुनै कमी छैन। आज पनि हाम्रो 4500 मान्छेले खान सक्ने गरी हाम्रो अहिलेको यो भान्सा चाहिँ तयारी अवस्थामा छ। यो चाहिँ 2 बजेसम्म भोको आएको मान्छे कोही भोकै जान परेन।
खाना फाल्ने होइन, सबैले आएर मिठो मानेर खाइदिनुहोस्, थपी थपी खानुहोस्, तर अन्न चाहिँ नफाल्नुहोस्, पाप लाग्छ, भोकै नजानुहोस्। यही अनुरोध।
दर्शकहरू, हामी ग्राउन्ड जिरो रिपोर्टिङमै छौँ। भण्डारा स्टोर यहाँ देख्न सकिन्छ भने यति बेला खाना तयारी यतापट्टि गरिएको छ। पाणिनि तपोभूमिमा बिरलै अथवा पहिलोपटक देखिएको यो एउटा तामझाम, खास गरेर तन्दुरी रोटीदेखि लिएर यहाँको खानाको आफ्नै छ भने सुरक्षात्मक व्यवस्था गर्ने हो भने पनि अत्यन्तै कडा सुरक्षाको बिचमा सबै चारवटै सुरक्षा संयन्त्रले यहाँ खाना खाएको छ। अर्थात् यहाँ व्यवस्थित छ, सुरक्षित छ भन्ने कुराको चाहिँ एउटा झझल्को देख्न सकिन्छ। खासमा हामीले यहाँको अवस्था पल पलमा रिपोर्ट बनाउनेछौँ। खास दिउँसोको आजको खाजा, दिवा खाजा र साँझको अवस्था चाहिँ के हो?
हामी दिउँसो अब इच्छा अनुसार अलि लस्सीको व्यवस्था गरेका छौँ दहीबाट भने, अनि सुजीहरूको पनि व्यवस्था गरेका छौँ प्रसादको रूपमा। अनि 2 बजीसम्म खाना नै भइसक्छ। अनि बेलुका 5 बजीबाट फेरि खाना सुरु भयो हुनाले दिउँसो त्यस्तो नास्तै भनेर चाहिँ छुट्टै व्यवस्था चाहिँ केही गरेका छैनौँ।
कार्यक्रम स्थलतर्फ उति नै ठुलो भिड छ। यो कतिजनाले खाना खाइसके त अहिलेसम्म, अथवा तयारी कसरी गरिएको थियो र सम्भव कसरी रह्यो? सगुन एग्रो रिसोर्टका सञ्चालक अर्जुन पोखरेललाई मैले भेटेको छु। नमस्ते।
धन्यवाद डिआजे सुमन। विशेष गरेर पाणिनि गाउँपालिकाको आयोजनामा र प्रदेश सरकारसहित पर्यटन परिषदको आयोजनामा भएको यस पाणिनि सम्मेलन 2081 सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यू आएर उद्घाटन गरिसक्नु भएको छ र यसमा चाहिँ हामीले खास गरेर पाणिनि गाउँपालिकाले हामीलाई चाहिँ सामान उपलब्ध गराएको छ र हामीले चाहिँ जुन पकाउने हाफ क्याटरिङको जिम्मा लिएका थियौँ, हामी बिहान 9 बजेदेखि नै हामीले चाहिँ यहाँ खाना सञ्चालन गरेका छौँ र निरन्तर रूपमा अहिले 2 बजिसकेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ अत्यन्तै भिड छ, भक्तजनहरूको घुइँचो लागेको छ, खाना खाने भक्तजनहरूको घुइँचो लागेको छ र करिब अहिलेसम्म हाम्रो क्यालकुलेसन अनुसार करिब 5000 जनाले खाना खाइसकेको अवस्था छ र हाम्रो अब केही समय 2, 2:15 बजेसम्म हाम्रो खानाको कार्यक्रम सञ्चालन हुनेछ र त्यस पश्चात 1 घन्टापछि हामी चाहिँ खाजाको कार्यक्रम फेरि पुनः सञ्चालन गराउनेछौँ। र यो भण्डारा व्यवस्थापन समितिका संयोजक आदरणीय दाजु चन्द्रकान्त पौडेलज्यूले हामीलाई भन्नुभएको छ कि तपाईँहरूको जे गरेर मेन पावर प्रयोग गरेर भए पनि यहाँ आएको भक्तजनहरू कोही भोकै जान नपरोस्, कोही असन्तुष्ट भएर जान नपरोस् भन्नुभएको छ। हामी त्यही अनुसार खटेर हामीले चाहिँ यहाँ अहिले भण्डारा सञ्चालन गरिरहेका छौँ।
अहिलेसम्म अर्थात् यो कार्यक्रम आज बिहानदेखि अहिले 1:45 जाँदै गर्दा विशिष्टकृत व्यक्ति, यो देशका विशिष्टकृत व्यक्तिहरू को को तपाईँको मेसमा आइसक्नुभयो थोरैको भन्दा?
हाम्रो प्रतिनिधि सभा सांसद ठाकुर गैरेज्यू पनि आएर खाइसक्नु भएको छ। मुख्यमन्त्रीज्यू लगायत प्रदेशका मन्त्रीज्यूहरू सबै आएर भोजन गरेर गइसक्नु भएको छ र जिल्लाका सिडिओ साहबदेखि लिएर हाम्रा विशिष्ट व्यक्तिहरू मलाई लाग्छ यहाँ पाणिनि तपोभूमिमा उपस्थित भएका सम्पूर्ण अहिले प्रधानमन्त्रीज्यू बाहेकका विशिष्ट व्यक्तिहरू सबैले भोजन गरेर गइसक्नु भएको छ।
धन्यवाद। हामीहरू तपाईँलाई ध्यान यतातिर केन्द्रित गर्न चाहन्छौँ। यो ठाउँ हो जहाँ खाना बनिरहेको छ। खाना बनिरहँदै गर्दा खास सफाइको व्यवस्था अनि खाना तयारी गर्ने अवस्था र खाना सर्भ गर्ने व्यवस्था सबै आफ्नै ठाउँमा महत्त्व छ। यहाँ मुख्य खाना पकाउने मान्छे अर्थात् सेफ साहब हुनुहुन्छ। सर नमस्ते।
नमस्कार।
के छ यहाँ खाना बनाउँदै गर्दा बिहानदेखि अहिलेसम्मको अवस्था चाहिँ कस्तो छ?
अहिले हामीले 9 बजेदेखि सर खाना पकाएको पकाइ, अब सब्जी पनि पकाएको पकाइ पकाएको पकाइ हजारौँ मान्छेलाई खुवाइसकियो। अहिले हामीले पनि यो 2 क्विन्टल 2.5 क्विन्टल जति रोटी पनि बनाइसक्यो हामीलाई, अनि खुवाएको खुवाइछौँ। यो हाम्रो पडेनाको लङ्गर हो, हामी आएको कलौनीबाट हो सर,
रूपन्देही सैना महिना 7-6 कलोनीबाट यहाँ आउनुभएको।
सैना महिना कलौनीबाट आएको हो सर।
खास खाना पकाउँदै गर्दा केही स्रोत साधनको कमी छ कि छैन? जस्तै तपाईँले रोटी बनाउनु खोज्दा पिठाको कमी अथवा खाना पकाउँदै गर्दा मसलाको कमी।
नै केही पनि छैन सर, एकदम जति भन्यो जेमा चाहिन्छ, दही भन्यो, अब पिठो मैदा जे चाहियो यहाँ गोदाम छ सर। यो गोदामबाट हामीले ल्याउँदै पकाउँदै गर्ने हो। एकदम स्वच्छ, एकदम राम्रो र एकदम राम्रो तरिकाले हामीले पकाइरहेछौँ। हेर्नुहोस्, देख्न सक्नुहुन्छ तपाईँहरूले होइन।
भनेपछि पाणिनि तपोभूमिमा आएर यो अवसर पाउँदा आफूलाई के महसुस गर्नुभएको छ, कस्तो महसुस गर्नुभएको छ?
यहाँ हामी चाहिँ घुम्न पनि आउन पाइयो। यहाँ चाहिँ मन्दिर पनि रहेछ, यहाँ चाहिँ तपाईँको एकदम घुम्ने ठाउँ जस्तो रहेछ पडेना भन्ने। उतापट्टि फेरि ऊ रहेछ, के अरे नाम आएन नै, दुर्गा फाँट होइन।
अनि त्यसपछि दुर्गा पहाड पनि रहेछ यहाँ, यताउता हेर्नलाई पनि यो राम्रो जग्गा रहेछ। मन्दिर सन्दिर यसो देख्दाखेरि पनि घुम्न आउने, हामी कहिलेकाहीँ घुम्न आउँदा पनि बहुत राम्रो हुने रहेछ सर, होइन?
धन्यवाद। उद्घाटन सत्रको यो विषयवस्तुलाई यहाँ नै भन्न चाहन्छौँ।
सम्माननीय प्रधानमन्त्रीज्यूको समेतलाई हार्दिक आयोजकको तर्फबाट धन्यवाद ज्ञापन गर्न।
क्यामेरामा दिनेश गैरेका साथ सुमन, अर्घाखाँची.com, पाणिनि तपोभूमि, अर्घाखाँची। नमस्ते।